दरबारमार्ग स्थित तीनधारा पाठशाला अगाडि चैत शुक्ल द्वितीयाका दिनदेखि विधि अनुसार यो रथको निर्माण सुरु गरिने परम्परा अनुसार रथ निर्माण गरिएको हो। रथ करिब 32 हात अग्लो रहेको छ। रथ निर्माणका लागि आवश्यक सामग्री डोरी र रथ बाँध्न प्रयोग गरिने बेत भारतबाट ल्याइएको हो भने बाँस र काठ गोदावरी र शिवपुरी जंगलबाट ल्याइएको हो। रथ निर्माणको सम्पूर्ण काम अन्तिम चरणमा पुगेको नागीको काम गरिरहेका पूर्णमान महर्जनले जानकारी दिनुभयो।
लगभग बेत बाँध्ने काम अलिअलि बाँकी छ। अहिले यो तल गठामलहरू बाँध्ने, त्यो तल बाँध्ने चाहिँ अलि बाँकी छ। अरू चाहिँ त माथि करिब करिब सकिहाल्यो। अब भोलि चाहिँ बाँस बाँध्ने, अब मलाई पनि गजुर राख्ने, त्यो यो देउटाहरू राख्ने, त्यो भोलिलाई यदि भए 4 बजीतिर, 4 बजी अगाडि हामीले सिध्याउनुपर्छ।
सेतो मच्छिन्द्रनाथको रथ निर्माण जात्राको प्रारम्भ भएदेखि राजा प्रताप मल्लको पालादेखि सुरु भएको पाइन्छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको रथलाई सहरका विभिन्न भागमा परिक्रमा गराई पहिलो दिन जमलबाट असन लगिन्छ। दोस्रो दिन हनुमान ढोका स्थित काल भैरव र तेस्रो दिन लगनटोलमा परिक्रमा गराई चौथो दिन रथलाई लगनमा रहेको पिपलको रुखमा दुई फेर घुमाउने चलन छ। कुनै विघ्न बाधा नआएमा रथ जात्रा सुरु भएको पाँचौं दिन मच्छिन्द्र बहालमा नै देवतालाई फर्काउने चलन छ। काठमाडौँका नेवार समुदायको महत्त्वपूर्ण पर्वका रूपमा रहेको सो रथको यात्रापछि वर्षा सुरु हुने विश्वास रहेको छ। मच्छिन्द्रनाथ रथ यात्रामा सहभागी हुने तथा मच्छिन्द्रनाथको दर्शन गरेमा स्वास्थ्य राम्रो हुने र आयु वृद्धि हुने तथा समृद्धि प्राप्त हुने जनविश्वास रहेको गुठीका सदस्य तीर्थ महर्जनले बताउनुभयो।
सेतो मच्छिन्द्रनाथ जन्मराजा, त्यसको अब हामीहरू खुट्टा सुट्टा दुख्यो, हरेक चिज दुखेपछि त्यो मन्दिरमा गएर बिहान जल चढाउँछ होइन, त्यो जल चाहिँ नि छापेर ल्याउँदाखेरि हाम्रो जिउ निको हुन्छ, कुष्ठ रोगलाई पनि हुन्छ भनेको छ हाम्रो बाजे बराजुले भनिराखे।
जात्रा बिहीबारदेखि सुरु भई 5 दिनसम्म सञ्चालन हुनेछ। प्राचीन समयदेखि सञ्चालनमा रहेको यो जात्रा नेपालीको महत्त्वपूर्ण संस्कृतिका रूपमा लिइन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।